हिजो जेठ 9 गते शुक्रबारबाट रिलिज भएको महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्रले आज शनिबार मर्निङ सोदेखि नै तहल्का मचाएको छ। मर्निङ सोदेखि नै यो चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने महानायक राजेश हमालको एकदमै बवाल क्रेज देखेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको महानायकको रूपमा हामीले राजेश हमाललाई देख्न सक्छौँ। राजेश हमाललाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र राजेश हमालले करिब 8 वर्षको ग्यापपछि नरसिंह अवतार चलचित्रबाट कमब्याक गरेका छन् र राजेश हमालको कमब्याक एकदमै धमाकादार भएको छ। दर्शकहरूले राजेश हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। फिल्म हेर्नु गएका दर्शकबिनहरूले राजेश हमालका लागि फिल्म हेर्न आएको भनेर एकदमै धेरै रिभ्यूहरू पनि दिइरहेका छन् भने हल भिजिटको क्रममा महानायक राजेश हमालको थामी नसक्नु क्रेज पनि देखेको छ। महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले यतिखेर तहल्कै मचाइरहेको छ। हिजो शुक्रबार देशव्यापी रूपमा तहल्का मचाएको थियो भने आज शनिबार अझ धेरै तहल्का मचाइरहेको छ। मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने महानायक राजेश हमालको बवालै क्रेज देखेको छ। नरसिंह अवतार चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा महानायक राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, निर शाह, सरोज खनाल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म फुल एक्सनमा आधारित रहेको छ। नरसिंह अवतार चलचित्रले 2 दिनसम्म आइपुग्दाखेरि record break box office collection गरिसकेको देखिन्छ। यो चलचित्रले लामो समयसम्म राम्रै बक्स अफिस कलेक्सन गर्ने र थुप्रै चलचित्रहरूको रेकर्डलाई ब्रेक गरिदिने पनि देखिरहेको छ। 8 वर्षको ग्यापपछि कमब्याक गर्दाखेरि पनि महानायक राजेश हमालको बवालै क्रेज देखिएको छ र दर्शकहरूले भोलिको दिनमा पनि चाँडै नै राजेश हमाललाई नयाँ नयाँ धमाकादार चलचित्रमा देख्न पाइयोस् भनेर दर्शकहरूले एकदमै धेरै रिभ्यूहरू पनि दिइरहेका छन् भने एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। यसरी महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्रले तहल्का मचाइरहेको छ। आज शनिबार पनि देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।